Hello guys, welcome back again. चाहिँ हामी चाहिँ सौराहा जान लागेको। अनि त्यसपछि हामीलाई चाहिँ आन्टी बाबुलाई दिनको लागि आन्टी हाई भनिदिनु न।
यता गर्दा यता जाउँला फेरि।
हजुर, लभ म्यारेज हो?
एकदम, नत्र त कहाँ त्यस्तो बिहा हुन्छ त। पहिला त तिम्रो अङ्कल एकदम अजय देवगन जस्ता थिए त। राम्रो राम्रो, म भुतुक्क भयो त्यति बेला। अहिले पो बुढा एकदम नाना पाटेकर जस्तो भयो। पहिलाको फोटो हेरेर म यस्तो थिएँ त, त 25 भन्छन् अहिले मलाई। साँच्चै हो। त्यो बेलामा त धनेर चलन थिएन, अरू केही थिएन, मान्छे लोफे। च्याट्ट कपाल यहाँसम्म आएपछि मुखले फुफ्फु गर्ने मान्थ्यो। त्यतिखेर चलन त्यस्तो थियो कि अजय देवगन स्टाइल पुरै कपाल यहाँसम्म आउने, कालो कालो च्याट्ट ठ्याक्कै फिल्म हेरेर आएपछि त आफ्नै मान्छे सम्झिने। नन्दले अस्ति खिच्नु बार रोएर भयो। तोकिन्छु भनेको टाढा भयो अरे, अब गाडीमा आउँदा त कहाँ झ्याप्प बिचरा।
अब हामी यहाँबाट ट्याक्क सौराहा छिरेको हो।
अँ, अब सौराहा छिर्ने हो नि। यो नयाँ बनाएको चाहिँ बनाइदिएको अस्ति पछि नै। हाम्रो नन्दहरू बरु उहाँ काठमाडौँबाट आएर, नेपालबाट आएर आउनुहुन्छ यहाँ।
फ्रन्ट क्यामेरा नै गर्दा।
राइट के लेफ्ट भन्यो?
सौराहा। हामी चाहिँ होटल पुग्यौँ। आन्टीले चाहिँ ट्याक्क हामीलाई छोडेर अब आन्टी जान लाग्नुभयो। Bye bye aunty, bye.
होइन, आउँदा त हामी आउँछौँ आन्टी। हाई गाइस, हामी चाहिँ भर्खरै पुग्यौँ होटलमा। अनि अब चाहिँ हामी होटल जान लागेको।
होटलभित्र चाहिँ के के भयो भनेर चाहिँ हामी अहिले देखाउने नै छौँ। अहिले हेर्नु हामी जाँदाखेरिको बाटो।
इन्ट्रान्स।
यहाँ चाहिँ हामीलाई welcome गर्नको लागि चाहिँ एउटा कुकुर सुतेर बस्यो। ल गाइस, हामी चाहिँ आफ्नो रुम चाहिँ हामीले भेट्टाइसक्यौँ। अनि हामी चाहिँ हामीलाई चाहिँ अघि जाने बित्तिकै चाहिँ जुस दिनुभयो, हामीले जुस खायौँ। अनि यहाँ चाहिँ स्विमिङ पुल रहेछ। कस्टम पायो भने स्विमिङ गर्छौँ, पाएन भने गर्दैनौँ है। त्यही हो।
हामीलाई रुमतर्फ लाँदै हुनुहुन्छ एउटा बहिनी। अब ठुलो भइसक्यो, अब दिदी भन्नु।
कन्फरेन्स हल यता रहेछ, यता रहेछ रुम। ल गाइस, हामीले चाहिँ रुम पनि भेटाइसक्यौँ आफ्नो, होइन? हामी बसेर नि ब्याग राखेर नि आइसक्यौँ। अब चाहिँ हामी चाहिँ घुम्न जान्छौँ। यिनीहरू पनि छ यतातिर।
म त इन्डियामा थिएँ।
हेलो गाइस, हामी चाहिँ अब जङ्गल सफारी जान लागेको, स्कुटरमा भन्न नमिल्ने। अनि यहाँ मान्छेहरू चाहिँ गइराखेका नै छ सफारी, तर हामी चाहिँ हामी जान पाएनौँ, मिलेन हामी जान। सौराहा चितवन नेसनल पार्क भित्र छिर्दैछौँ। मेरो साथीहरू सबै यता छन् बसिरहेको। यहाँ चाहिँ कहिलेदेखिको यस्तो पुरानो खालको जिप रहेछ के।
जहिले नै कञ्चन जङ्गल देख्ने बित्तिकै टोइलेट नगर जापाए भन्छु, मान्दिने।
ए त्यसै घुम्न भनेको फर्स्ट टाइम आएको हो यार। मतलब
म पनि घुम्न त आएको थिएँ, बस्ने गरेर चाहिँ आएको थिइनँ।
त्यो टेनमा आएको हो कि त्यो लास्ट टाइम राति होइन, राति थियो बेलुका।
राम्रो छ scene. Oh my god, so many elephants. कति धेरै हो। यता पनि छ अझ। यो चाहिँ हात्ती, यो चाहिँ कमिला। ल हात्तीलाई नजिकैबाट हेरौँ, कति सेतो हो यसको सुँड। ओ my God. ओ यहाँ पनि छ, यता पनि छ। ल हामी यहाँ घुमेर भ्यायौँ। हामीलाई चाहिँ भोक लागेको अवस्था। गफ हानेको हेर्न अझ अबे।
त्यो एउटा भिडियो।
हामी चाहिँ अहिले कहाँ आयौँ भने सौराहाको सनसेट भ्यू हेर्नको लागि।
हामी आयौँ
ओ my God, कस्तो राम्रो भ्यू।
बनाएर भिडियो खिचेर होइन, टिकटक बनाउँदै। मैले भनिसकेको छु।
मैले पहिलोचोटि टिकटक बनाएको त्यस्तो।
क्यामेरा ए हो।
स्न्याप हो कि?
मेरो बाबाको कुन चाहिँ भाइरल भगवान्
फिल्टर हो।
My God. हामी त डुङ्गा नि चढिएन।
पोर्ट्रेट हान्छ है।
ल गाइस, हामी चाहिँ यहाँ सौराहामा रिभर साइडमा आएर यस्तो चिया खान लागेको। ल सबैले पछाडि हेर्देऊ, पछाडि हेर्देऊ।
रोहितलाई देख्नु पऱ्यो नि।
हामीलाई चाहिँ यहाँ अँध्यारो भयो भनेर लालटिन आइसक्यो। अनि यहाँ पनि यस्तो अँध्यारो भइसक्यो सब। ल गाइस, हामी चाहिँ अहिले राति भइसक्यो, सायद 6 भइसक्यो होला। यस्तो अँध्यारो छ यहाँ त, सबै केही देखिने ठाउँ जस्तो पनि छैन। त्यो मेनवाला छ नि यो के अरे पानी के हो, जे होस् हामी यो मेन बजार जस्तो ठाउँमा छौँ के। यहाँ चाहिँ यो हेर्न आएको रहेछ। यहाँ चाहिँ के हो यो खाना खाना यस्तो यो बनाएको रहेछ। अनि यहाँ चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाँसको माथि चाहिँ क्रोकोडाइल बसेको जस्तो रहेछ। कस्तो फन्नी। अघि मैले यो ठाउँको नाम भनेको थिइनँ, यो ठाउँ चाहिँ हामी राप्तीको किनारमा रहेछौँ है।
सबैले खिचौँ न त। लन्थ्याङ लन्थ्याङ लन्थ्याङ।
हाई गाइस, हामी चाहिँ ठ्याक्क लाइटको मुनि बसेर भिडियो बनाइरहेको।
दिएन काटा।
ल बाई।
बाई, हामी हाई हाई। ल भयो।
नितिका खै?
गाइजहरू अनुहार देखाऊ, अनुहार।
खुट्टा दुख्यो कि मेरो जुत्ताले, मेरो साथीले आऊ म बोकिदिन्छु भनिन्, अनि त्यसपछि त्यही भएर।
भएन कि
हामी चाहिँ हिँड्दै थियौँ होइन, त्यहाँ चाहिँ हामीले यस्तो देख्यौँ। यो के हो भन्नुहुन्छ भन्दाखेरि नाङ्लो भित्र बत्ती।
के हो?
त्यही हो। गाइस, हामीले बाटोमा के देख्यौँ? गैँडा।
भिडियो हो कि फोटो होइन? ए भिडियो
राम्रो आउँछ र?
फ्ल्यास हो नि त।
हामी चाहिँ पुरै स्विमिङ गऱ्यौँ अनि नुहायौँ अनि त्यसपछि सफा भएर फेरि त्यही कपडा लायौँ अनि फेरि यसरी घुम्न जान लागेको सबैले एक एकवटा स्कुटरमा। हाई गाइस, यिनीहरू पनि यता पनि छ। हाई देखाऊ।
देखिन पऱ्यो।
अनि हामी यता छौँ सबले यसरी ग्रुप ग्रुप भएर बाइकमा सौराहा घुमेको। यहाँ घोडा रहेछ। ल गाइस, हामी खाना खाने ठाउँमा आइपुग्यौँ। यसले तास लिएर आएको, तास खेल्ने भनेर तास लिएर आएको। अब सायद हामी तास खेल्छौँ होला खाना खाएपछि। के खाना आउँछ भनेर म देखाइहाल्छु नि। हामी चाहिँ अहिले बर्गर खान लागेको छौँ। यिनीहरूको लागि चिकन आएको थियो, यिनीहरू खाएर भइसक्यो। अब हामी पानी
खाना खाएर चाहिँ हामी रेडी भयो। खाना खाइसक्यौँ हामीले चाहिँ सबैले। उहाँ चाहिँ खाँदै हुन्छ। भ्याउनु भएन? ए ल ल। यिनीहरू यो केटाहरूले चाहिँ पिज्जा खायो, हामी चाहिँ चिकन टिक्का रोल केटीहरूले। Copyright copyright.
Oh my god guys, गैडा गैडा गैडा। ओ यसले केही गर्दैन यो गैडाले। जाउँ नजिक नजिक। कुकुरलाई हेर्न केही नगरेको। ल guys, good night. Nitika good night भन्दै।
दाँत पनि देखेँ।
खै तिम्रो यी गर।
दाँत पनि देखेँ। किन?
खै सेतो मेरो दाँत सेतो। Good night. Hello guys, good morning. New day new vlog भनेर कि किनभने त हामी चाहिँ राति तास खेलेको थियौँ होइन। तास मस्त खेल्यौँ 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 अनि सुत्यौँ तास खेलेपछि। अनि यहाँ चाहिँ नितिका यहाँ ए साँच्चै रुम देखाउनै बिर्सेछ है आउँछ बित्तिकै। किनभने यहाँ कञ्चन र म सुतेको, यहाँ नितिका र राजु सुतिरहेका छन्। त्यही हो, यताबाट यस्तो टिभी हेर्ने ठाउँ, तर हामी टिभी हेरिँदैन। बाहिरबाट कस्तो देखिन्छ भने देखाउँछ है म। सबै रुमको लागि एक एक राउटर हेर, वाइफाई एकदम फास्ट। स्विमिङ पुल यता छ। बिहानको भ्यू। ल गाइस, हामी चाहिँ रेडी भएर फेरि निस्किन लाग्यौँ रुमबाट। बाई बाई भन्दै। त्यही हो। गाइस, हामी चाहिँ कफी खान आएको। कस्तो राम्रो रहेछ डेकोरेसन।
आइस मगामा थिएन कि पहिला मैले हालेँ हालेँ एउटा।
गाइस, हामी चाहिँ फर्कियौँ सौराहाबाट ड्याक्क गर्दै। Thank you for your visit भनेर लेखेको रहेछ, देखेको देखेन। फर्कियौँ हामी। हामी चाहिँ नयाँ ठाउँमा आएर बस्यौँ। गाइस, हामी चाहिँ अहिले चाहिँ टिकौली जङ्गल आइपुग्यौँ। यस्तो छ जङ्गल। यहाँ त टावरहरू पनि केही नटेको रहेछ भाइ। हिजो जाँदाखेरि देखाउनु पाइनँ, फर्किँदाखेरि देखाउनु होला।
ल गाइजहरू, अब हाम्रो सौराहाको भ्रमण चाहिँ सकियो यहीँ। अब हामी घर जान लागेको। सबै साथीहरू चाहिँ आफ्नो घर गइसके। हामी चाहिँ घर जानलाई म्याजिक कुद्दैछौँ।